चुनावपछि नेपाल घन्टीमय भइसकेको छ, तर युकेमा यस्ता माटोमय नेपाली बस्तीहरू थिए जसले हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउँछु भनेर दिन रात नभनिकन लागि परेका थिए। त्यहाँ के भइरह होला अहिले? 164 सिट ल्याएर प्रधानमन्त्री हुन्छु भन्नुभएको थियो होइन, त्यस्तो चुनावी परिणाम त देखिएन।
मान्छे कोही पनि अब जस्तै युद्धमा जाँदाखेरि हैन, फाइट गर्नु जाँदाखेरि हार्छु भनेर त कोही पनि जाँदैन नि त।
हो, तपाईँलाई के लाग्छ यसपालि नेपाली जनताले चुपचाप घन्टी छाप भ्रष्टाचार गरिस् भने हर्क साम्पाङको सांसद भवनभित्रै भेट्छेस् लात भनेर जुन तरिकाले भोट गर्नुभएको छ त्यो ठिक कि बेठिक? यो सुदूरपूर्वको पहाडी भागतिर पहिलो स्थानमा चाहिँ तपाईँको काङ्ग्रेस र एमाले नै आएको छ, त्यहाँको जनताहरू भेडै जस्तो लाग्छ?
त्यसो भन्नु हुँदैन, उहाँहरूको आफ्नो आफ्नो विचार हो।
यसो हेर्दाखेरि तपाईँ त जेन्जी जस्तो लाग्छ मलाई, हो बहिनी?
हजुर हजुर, म चाहिँ जेनजी नै हो। हाम्रो बालेनजी चाहिँ अहिले जित्नु भएको छ चुनाव, अनि उहाँले जितेर म चाहिँ धेरै खुसी छु।
अब चाहिँ ढुक्कले सुत्न पाइने भयो, किनभने हर्कजीले छिनछिनमा पोस्ट नगर्ने भयो भनेर 2 घन्टापछि फोन हेरेको यी 27वटा नोटिफिकेसन आएको छ रिभोल्युसन ग्रुपको। यी भर्खरै भन्दै हुनुहुन्छ कि अब त ज्ञानेन्द्र शाहीसँग पो पारा मिल्छ कि सांसदमा भनेर। अब के सुत्नु?
एमसिसी खारेज गर्नुपर्छ उहाँहरूले, बहुमत छ नि, भ्रष्टाचारीहरूलाई जेल लाउँछु भन्नुहोस्, त्यो पनि गर्नुपर्छ।
फेरि छिनछिनमा उहाँले त्यसरी पोस्ट नगरेको भए श्रम संस्कृति पार्टी अथवा माटो यसरी 3 महिनामै जुरुक्कै उचालेर राष्ट्रिय पार्टी चाहिँ हुँदैन थियो होला।
ल है हामी पनि छौँ, हाम्रो लागि पनि गर्नुहोस् है भनेर एउटा जस देखाउनको लागि पनि गर्नुभएको होला।
बहिनी, अनि हर्क साम्पाङजीलाई चिन्नुहुन्छ?
हजुर, म उहाँलाई चिन्छु। सरल स्वभावको देखिनुहुन्छ, अलिक बढी बोल्नुहुन्छ, त्यो बेग्लै कुरा हो।
हो। आज म आएको छु युकेको मिनी नेपाल भनेर चिनिने अल्डरसोट टाउनमा, जहाँबाट सयौँ नेपाली भोटर्सहरू नेपाल भोट हाल्नका लागि गएका थिए।
यो जोन मिल्सको प्रोपाइटर डाइरेक्टर सुदन गुरुङ। सुदन होइन होइन, जेन्जीकोमा होइन।
सुदन गुरुङ, हाम्रो जेन्जीका अगुवा सुदन गुरुङ। त्यही भएर आउनुहोस्, अल्डरसटमै बस्नुहुने नेपालीहरू घन्टी अनि माटोको फ्यान, उहाँहरूसँग बलाकोसरी गरेर आफ्टर इलेक्सन रियाक्सन बुझ्ने कोसिस गरौँ। हस्, दिदीको भनेपछि त यहाँ त दिदीहरू मात्र हुनुहुन्छ होला होइन, बहिनीहरू त हुनुहुन्न होला, एकपल्ट भित्र छिर्नु पर्ला। नमस्ते दिदी, नमस्ते नमस्ते। दिदीको भनेपछि त दिदीहरू मात्र हुनुहुन्छ होला भने त बहिनी पनि देखेँ त ल, बहिनीलाई पनि नमस्ते।
पसलको नाम पो दिदीको भयो त, अब सबै अब दिदी बहिनीहरू छ।
बहिनी, हजुरको शुभ नाम?
मेरो नाम चाहिँ रुस्मा शाह मगर हो, अनि म चाहिँ युकेमा बस्न थालेको लगभग 3 वर्ष जति भइसकेको छ।
हजुर, अनि बहिनीलाई त अहिले यो नेपालको चुनावी रिजल्टको बारेमा थाहै होला होइन, यहाँ अल्डरसटमा पनि निकै विजय जुलुस भएको थियो अरे घन्टीको होइन। यसो हेर्दाखेरि तपाईँ त जेन्जी जस्तो लाग्छ मलाई, हो बहिनी?
हजुर हजुर, म चाहिँ जेनजी नै हो। अनि अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट हाम्रो बालेनजी चाहिँ अहिले जित्नु भएको छ चुनाव। I think अब सबै जनताहरू नै खुसी छन् यो रिजल्टलाई लिएर, किनकि अहिले चाहिँ सबैको आश चाहिँ कहीँ न कहीँ बालेनमाथि छ, अनि उहाँले जितेर म चाहिँ धेरै खुसी छु। अनि साथसाथ सोसल मिडियामा एकदमै जताततै यो कुरा चाहिँ भाइरल भइरहेको छ।
धेरै भोट ओहिरिएको छ अहिले होइन, एकतर्फी वान साइडेड नै भएको छ घन्टीमा होइन।
हजुर,
तपाईँलाई के लाग्छ, राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने अथवा बालेन, कसलाई हेरेर चाहिँ मान्छेले भोट दिएको जस्तो लाग्छ तपाईँलाई?
फर्स्ट अफ अल त I think Balen, तर रवि लामिछानेको साथले पनि बालेनलाई अझै भनौँ न दुईजना मिलेर अझै त्यो चाहिँ डबल सपोर्ट भयो नि त, किनकि अलरेडी स्थापित पार्टी त लामिछानेसँग थियो जहाँसम्म मलाई लाग्छ।
तपाईँलाई के लाग्छ, बालेनको ठाउँमा कतै रविजी पो प्रधानमन्त्री हुने हो कि, त्यसलाई जेन्जीले एक्सेप्ट गर्छ होला?
होइन, मलाई चाहिँ बालेनजी नै प्रधानमन्त्री हुनुहुन्छ जस्तो लाग्छ, किनकि सर्वप्रथम सबैभन्दा सुरुमा एग्रिमेन्टमै बालेन प्रधानमन्त्री हुने भनेर पनि उहाँहरूले अब गठबन्धन भनौँ न गर्नुभएको हो। I think सबै जेनजीहरू पनि योपालि बालेनलाई नै प्रधानमन्त्री भएको देख्न चाहनुहुन्छ। हुन त लामिछाने पनि हुनुहुन्छ, तर हामी चाहिँ योपालि चाहिँ बालेन प्रधानमन्त्री भएको हेर्न चाहन्छौँ एज अ जनता।
भनेपछि तपाईँहरू ढुक्क हुनुहुन्छ बालेनजी नै प्रधानमन्त्री हुनुहुन्छ भनेर।
हजुर, एकदमै।
बहिनी, अब रासपाले सरकार बनाएपछि, घन्टीले सरकार बनाएपछि फर्स्ट थिङ चाहिँ के गरोस्, के चेन्ज ल्याओस् जस्तो लाग्छ तपाईँहरूलाई?
सबैभन्दा सुरुमा चाहिँ भ्रष्टाचारहरू हटाउनु पर्यो, अनि त्यसपछि चाहिँ अस्ति जेनजी आन्दोलनमा जति पनि शहीद हुनुभयो उहाँहरूको लागि एकदम राम्रोसँग अनुसन्धान हुनु पर्यो, अनि त्यसको साथसाथै बिस्तारै विकास हुन्छ भन्ने आश छ।
बहिनी, अनि हर्क साम्पाङजीलाई चिन्नुहुन्छ?
हजुर, म उहाँलाई चिन्छु, अनि म पनि अब उता सुनसरी जिल्लाकै परेको मान्छे हो। I think उहाँले चाहिँ भ्रष्टाचार गर्नुहुन्न, एकदमै सरल स्वभावको देखिनुहुन्छ, अलिक बढी बोल्नुहुन्छ, त्यो बेग्लै कुरा हो, तर उहाँ पनि हो पोस्ट चाहिँ गर्नुहुन्छ।
हो, 2-2 मिनटमा पोस्ट गर्नुहुन्छ होइन?
अब उहाँको धेरै मिमहरू पनि सोसल मिडियामा देख्न सकिन्छ।
हजुर,
अब उहाँ पनि सदनमा जानुहुँदैछ विपक्षमा बसेर एकदम, किनकि एकतर्फी सरकार पनि राम्रो होइन, दुईतर्फी अब बराबर विपक्षीहरू पनि एकदम दमदार हुनु पर्यो। त्यही भएर I'm so happy कि हर्क साम्पाङले पनि जित्नुभयो, साथमा यदि कुलमान घिसिङले पनि जित्नुभएको भए राम्रो हुने थियो।
आशा छ अबको 5 वर्षमा राम्रो काम गर्छ होला अनि तपाईँहरूको माग, जेनजीको माग पनि पुरा गर्छ होला।
हजुर,
अनि तपाईँलाई many many congratulation.
Thank you so much.
दिदी, सर्वप्रथम त यसो हाम्रो भ्युवर्सहरूलाई परिचय दिनुहोस् न प्लिज।
नमस्ते, म दिदीको सपबाट म निर्मला गुरुङ होइन। अब मेरो पसलको नाम हो दिदीको। मेरो पसल चाहिँ नि अल्डरसटमा छ।
अल्डरसटमा पनि घन्टीको विजय जुलुस निस्किएको थियो अरे, तपाईँले त्यसमा सामान लिनु मौका पाउनु भएन?
म चाहिँ नि खासै भन्नुपर्दाखेरि फर्स्ट अफ अल भन्नुपर्दाखेरि म पोलिटिक्स यो राजनीतिकमा चाहिँ नि मलाई जिरो। जे होस् अब नेपालमा अब विदेशमा बसे पनि नेपालकोहरू मन्त्रीहरू को को छ भन्ने त अब हल्का फल्का त थाहा हुन्छ, तर पोलिटिक्समा चाहिँ नि म यो पार्टी त्यो पार्टी भनेर चाहिँ नि मलाई खासै थाहा हुँदैन भाइ।
तपाईँलाई कस्तो लाग्छ, अब नयाँले केही गर्न सक्छ जस्तो लाग्छ?
अब जो नयाँ आए पनि अब गर्न त अब सबैले अब राजाको पालामा नि राम्रै थियो होइन, काङ्ग्रेसको पालामा नि राम्रै थियो, सबै आफ्नो आफ्नो ठाउँमा सबैले आफ्नो आफ्नो विकास गरिराखेको हो, राम्रै छ होइन। पहिला माओवादीले जित्दाखेरि पनि अब माओवादीको पालामा पनि अब दुईजना अब के भन्छ प्रचण्ड सर र अनि बाबुराम सर आउनुभएको थियो भनेदेखि नयाँ नयाँ थियो, उहाँहरूले पनि केही न केही गरेको थियो भनेदेखि त्योभन्दा पनि अहिले चाहिँ नि अझै राम्रो गरून् भन्न चाहन्छु मैले।
नयाँ नयाँ थियो होइन?
सबैले जहाँ जहाँ आफ्नो आफ्नो स्थानबाट जो जसले जितेको छ उहाँहरूलाई चाहिँ नि एक मुष्टामा नमस्कार स्याल्युट गर्न चाहन्छु।
ल दिदी, अब नेपाल घन्टीमय भएछ होइन, अब चुनावी माहौल त्यस्तै हो।
हजुर
अब हजुरको सपमा छिरिहालेँ, यहाँ त यसो हेर्दाखेरि नेपालतिर पठाउनु मिल्ने लुगाहरू देखेँ मैले, स्वेटरहरू, लुङ्गीहरू, यो बर्कोहरू होइन।
हजुर
यसो हाम्रो भ्युवर्सहरूलाई एक दुईवटा नयाँ नयाँ आइटमहरू नेपाल यसो पार्सल पठाउनु मिल्ने केही सामानहरू छ भने देखाइदिनुहुन्छ कि?
न अब विशेष गरेर हामीसँग अहिले दुबई स्यान्डल र यो अहिले चलेको यो भाइरल ब्यागहरू हो, यो ह्यारिस ट्विटबाट होइन, यो ओरिजिनल ह्यारिस ट्विटको ब्यागहरू यो यहाँ आइपुगेको छ भनेदेखि यो पर्स हो, यो चाहिँ नि अब सानो के भन्छ कोइन पर्सहरू हो।
हजुर हजुर हजुर, ए हजुर हजुर, कोइन राख्ने,
हजुर, युके स्वेटर यो अहिले यो बुट्टावाला इट्टा बुट्टामा निकालेको हो, यो जोन मिल्स कम्पनीले निकालेको छ भनेदेखि यो अहिले आएको
ए हजुर, नेपाल पठाउने अहिले भाइरल यही हो।
हजुर भाइरल यो नाइलनको स्वेटर हो यो नयाँमा, यो चाहिँ नि पुरानो यो माछी काँडा बुट्टा छ भनेदेखि यो अहिले आएको चाहिँ नि इँटा आकारको बुट्टामा कि यो छ होइन।
हजुर हजुर हजुर, ए हजुर, ए
अनि अहिले नेपालमा चलेको एकदम भाइरल यो राउन्ड नेकमा पनि छ, यो पनि आइपुगेको छ।
हजुर
त्यस्तै गरेर यो हातमा तिनवटा बटन भएको है, यो हातमा तिनवटा बटन, अगाडि पनि तिनवटा बटन, यो अहिलेको नयाँ लेटेस्ट।
हजुर,
त्यसको पछि पछि अहिलेको यो 2026मा निस्केको यो लेटेस्ट स्वेटरहरू हो कि यो अहिले एकदम भाइरल भइरहेछ यो स्वेटर।
ए हजुर हजुर,
यो जोन मिल्सको प्रोपाइटर डाइरेक्टर सुदन गुरुङ।
ए सुदन गुरुङ, हाम्रो जेनजीका अगुवा सुदन गुरुङ।
सुदन होइन होइन, जेन्जीकोमा होइन, जेन्जीकोमा पर्दैन, तर प्रायः जस्तो सबैले जेन्जी भन्छ, जेन्जीमा चाहिँ नि पर्दैन।
होइन? ए दिदी, अनि अनलाइनबाट नि यसो कन्ट्याक्ट गरेर सपिङ गर्न मिल्छ होला यहाँ?
सपिङ गर्न सक्नुहुन्छ, हाम्रो फेसबुक छ, इन्स्टाग्राम छ, टिकटक छ होइन, अब सबै अब सोसल मिडियाहरू सबैमा छ, सबैमा म्यासेज गर्यो भने म्यासेजको रिप्लाई दिन्छु। डोर टु डोर सर्भिस पनि छ दिदीकोमा। Thank you so much.
यस्तै छ अल्डरसटमा विकडेजमा चाहिँ अलिकति खाली नै हुन्छ होइन, यहाँ रोडहरू पनि खाली खाली देख्नुभएको छ होला तपाईँहरूले होइन। तर विकेन्डमा चाहिँ यहाँ खचाखच हुन्छ। युकेभरिको अब सबै नेपालीहरू सपिङको लागि चाहिँ प्रायः यहीँ आउँछ। अब त्यतिकै मिनी नेपाल भनेको छैन अल्डरसटलाई होइन, करिब 6000 प्लस नेपालीहरू यो टाउन वरिपरि मात्रै छ भन्ने आँकडा छ होइन, अझै बढी पनि होला भित्रभित्र। ल हजुर, हाम्रो हर्क साम्पाङको डाई हार्ट फ्यान, उहाँको चाहिँ नि रुममा छिर्नुभयो भने भित्तैभरि हर्क साम्पाङको मात्रै पोस्टर देख्नुहुन्छ। उहाँको सब आशिर ज्वेलरी अगाडि मैले भेटिसकेँ, उहाँलाई माइक पनि मैले थमाइदिइसकेको छु। अनि इन्द्र दाई, सर्वप्रथम त हर्क साम्पाङको जित अनि श्रम संस्कृति पार्टी राष्ट्रिय पार्टी भएको जुन जित छ त्यसको लागि हजुरलाई मेनी मेनी कङ्ग्रेचुलेसन दाई।
हजुरलाई पनि अनि सारा नेपालीहरूलाई धन्यवाद। राम्रो पार्टीले चाहिँ राम्रो एचिभ गर्नुभयो, त्यसको लागि सबै सारा नेपालीहरूलाई भोट दिनेहरू सबैलाई धेरै धेरै धन्यवाद, सबैलाई बधाई छ।
अनि दाई, अहिले देश त फेरि घन्टीमय भएको छ होइन, त्यसमा हजुरको विचार के छ, भ्यू के छ?
यो यस्तो हो, जनताले रुचाएर जसलाई दिनुहुन्छ उहाँहरूको लागि सबैले हामीले मान्नुपर्ने हुन्छ।
गर्दाखेरि अब उहाँहरूले जित्नु भएको छ, उहाँहरूलाई पनि कङ्ग्रेचुलेसन्स, भोट दिनेहरू सबैलाई धन्यवाद। अब उहाँहरूले चाहिँ आउनु दिनहरूमा चाहिँ अब जसरी जनताले विश्वास गरेर उहाँलाई बहुमत दिनुभएको छ त्यही प्रकारको काम गर्नुपर्छ।
अनि दाई, हर्क साम्पाङजी त 164 सिट ल्याएर प्रधानमन्त्री हुन्छु भन्नुभएको थियो होइन, अनि उहाँको पछाडि तपाईँहरू सबैजना दिनरात नभनिकन लागि पर्नु भएको थियो, युकेबाट पनि धेरैजना लागि पर्नु भएको थियो, तर त्यो अनुसारको रिजल्ट आएको जस्तो लागेन मलाई। काहीँ केही कमजोरी भयो कि?
यस्तो हो, चुनाव हुनुभन्दा अगाडि त सबैले अब बहुमत ल्याउँछु जित्छु भन्ने भनाइ नै हुन्छ, तर पनि हाम्रो आकलनमा चाहिँ त्योभन्दा राम्रै हुन्छ कि भन्ने सोच चाहिँ थियो। तर पनि अब पार्टीहरूको चाहिँ अब गठबन्धन विभिन्न कुरो गरेर हामीले सोचेको जति चाहिँ, मैले सोचेको जति चाहिँ अलिकति नभएको हो। तर पनि 2 महिनाभन्दा अलिकति बढीभित्रमा जे एचिभमेन्ट भएको छ त्यो चाहिँ एक्स्ट्रा अर्डिनरी हो। त्यस हुनाले यसलाई चाहिँ एकदमै गर्वको साथ हामीले लिन्छौँ।
इन्द्र दाई, अनि यो सुदूर पूर्वको पहाडी भागतिर संस्कृति पार्टी चाहिँ दोस्रो स्थानमा आएको छ होइन, अनि पहिलो स्थानमा चाहिँ तपाईँको काङ्ग्रेस र एमाले नै आएको छ। त्यसले गर्दाखेरि त्यहाँको जनताहरूलाई भेडाको ट्याग पनि दिएको छ नि मान्छेले। के लाग्छ तपाईँलाई, त्यहाँको जनताहरू भेडै जस्तो लाग्छ?
त्यसो भन्नु हुँदैन, उहाँहरूको आफ्नो आफ्नो विचार हो। यसमा चाहिँ नि तपाईँको कति त सोसियल मिडियामा बढी इन्फ्लुएन्स भयो अनि मान्छेहरूले चाहिँ सतही लेभलको कुरो बुझेर भित्री कुरो नबुझेर नै अब उहाँले भोट दिएको हुनसक्छ। अर्को कुरो चाहिँ नि उहाँहरूले को वर्षौँ वर्षौँदेखि दिइराखेको पार्टीलाई मार्नु नसकेर पनि हुनसक्छ। तर यसलाई चेतनाको कमी नै भन्दा ठिक हुन्छ जस्तो लाग्छ मलाई।
अनि दाइ, अब हर्क साम्पाङजी त सांसद भएर छिर्दै हुनुहुन्छ सांसद भवनमा होइन, अब सांसद भवनको माहौल नै हर्क साम्पाङजीले चेन्ज गर्नुहुन्छ भनेर सारा मिडियाले भन्दैछ, तपाईँलाई कस्तो लाग्छ?
हजुर, यो त एकदमै सत्य कुरो हो। अब चाहिँ नि हर्क साम्पाङज्यू त्यहाँ गइसकेपछि जति पनि अब अलिकति देशको लागि घात हुने कुरोहरूको बारेमा उहाँले प्रखर रूपमा के अरे प्रतिपक्षको आवाज उठाउनुहुन्छ अनि जनताहरूको जति पनि आवाज छ त्यो कुरा चाहिँ प्रष्ट उठाउनुहुन्छ भन्ने कुरो त हामीले अहिलेसम्म नै देखिसकेका छौँ। सांसद भवनभन्दा बाहिरबाट उहाँले बोल्नुभएको कुरो चाहिँ अब सांसद भवनभित्र गएर उहाँको आवाज गुन्जिने भएको हुनाले एक्साइटेड म त छँदैछु। सबै मान्छेले चाहिँ अब हर्क साम्पाङज्यूले त्यहाँ गएर के बोल्नुहुन्छ के गर्नुहुन्छ भन्ने कुरोको बारेमा चाहिँ एकदम एक्साइटमेन्ट नै छ सबैलाई जस्तो लाग्छ मलाई।
दाइ, अनि यो छोटो समयमै अब राष्ट्रिय पार्टी घोषणा पनि भयो होइन, लगभग टोटल्ली 7वटा सिट आउँछ होला होइन।
हजुर हजुर।
अबको यो 5 वर्षमा संस्कृति पार्टीले आफ्नो पार्टीलाई कसरी विस्तार गर्दै लान्छ होला?
अब उहाँहरूले पहिलादेखि नै गरिराख्नु भएको छ। श्रमदानबाट चाहिँ सानोतिनो प्रोजेक्टहरू जहीँ तहीँ 7वटा प्रदेशको विभिन्न ठाउँमा गरिराख्नु भएको छ। प्रकृति, संस्कृति र प्रविधि भन्ने कुरोलाई जे काम गर्दा उहाँले त्यसलाई जोडेर गर्नुहुन्छ। गर्दाखेरि उहाँले चाहिँ सुधारिएको शिक्षा, अब तपाईँको थ्योरी ठिक्क पढेर चाहिँ प्र्याक्टिकल बढी गर्ने भन्ने खालको कुरो छ, त्यसलाई चाहिँ उहाँले अब कन्टिन्यू अगाडि बढ्नुपर्छ। कृषिको चाहिँ क्रान्ति, जुन श्रम संस्कृति भनेको कृषिको लागि क्रान्ति हो, त्यस हुनाले कृषिको बारेमा उहाँले जुन गरिराख्नु भएको छ त्यो कुरालाई एकदम तीव्र गतिमा अगाडि बढाउनुहुन्छ भन्ने मेरो विचार छ।
दाइ, अनि अब रासपाले अथवा घन्टीले 5 वर्ष त मजाले चलाउनु भयो सरकार होइन, उहाँहरूले चाहिँ फर्स्ट थिङ के गरोस् जस्तो लाग्छ तपाईँलाई देशमा?
हजुर, सबैभन्दा पहिला चाहिँ रासपालाई हामीले बधाई दिनुपर्छ, उहाँलाई बधाई छ। उहाँले जुन जुन कुरोहरू गर्छु भनेर पब्लिकलाई भन्नुभएको थियो त्यही कुरो गर्नुपर्छ। जस्तै उहाँले भन्नुभएको छ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रेसिडेन्ट भन्नुभएको छ, त्यो गर्नु पर्यो। एमसिसी खारेज गर्नुपर्छ, उहाँहरूले बहुमत छ नि, एमसिसी खारेज गरेर देखाउनुपर्छ। अनि एसपिपीको कुरा आउँदैछ, कति पब्लिकले भनेको छ अब यिनीहरू चाहिँ जेलेन्स्कीहरू, यिनीहरूले चाहिँ तपाईँको एसपिपी पास गर्छ भन्ने एउटा धेरै मान्छेको कुरो छ। उहाँहरूले चाहिँ एसपिपी पास गर्नु हुँदै हुँदैन, भ्रष्टाचारीहरूलाई जेल लाउँछु भन्नु छ, त्यो पनि गर्नुपर्छ। जुन जेनजी आन्दोलनमा भएको कुरोको चाहिँ जसको प्रतिवेदन चाहिँ अहिले आइसकेको छ, जो जो दोषी छन् उहाँहरूलाई चाहिँ कारवाही एकदमै कडा प्रकारले चाहिँ कारवाही गर्नुपर्छ उहाँहरूले।
इन्द्र दाई, दुई चार शब्द राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
तपाईँले मैले यहाँ काम गर्दा गर्दै फट्टी गर्दा गर्दा ठ्याक्कै भेटिहाल्नुभयो। म त्यति राम्रो गेटअपमा छुइनँ, तर पनि जे होस् बोल्नु पाइयो।
होइन, ठिक छ, ठिक छ दाइ।
हजुरले पनि मलाई मौका दिनुभएको धेरै धेरै धन्यवाद। अहिले एकदमै बहुमत ल्याउने रासपालाई पनि मेरो तर्फबाट बधाई छ, अनि श्रम संस्कृति पार्टीलाई पनि बधाई छ, अनि सबै भोटर्सहरूलाई बधाई छ।
भनेपछि जय घन्टी जय माटो भन्न पाइयो लास्टमा
पाइयो पाइयो, जय घन्टी जय माटो सबै। हजुर।
है। लामा ज्वेलर्स नाम चाहिँ मिलेछ मेरो सरनेमसँग। यहाँ चाहिँ निकै भिडभाड देखिन्छ। चुनावी रियाक्सन के कस्तो छ? हेलो भाइ, नमस्कार नमस्कार। यसो यहाँ चुनावी रियाक्सन बुझ्नु पऱ्यो, धेरै नेपालीहरू देखेर आएको हो, अब मिल्छ होला नि भित्र आउनु होइन? क्यामेरा पनि अन नै छ, माइन्ड गर्नुहुन्न होला। ल हुन्छ, thank you thank you. हस्, ल यहाँ चाहिँ निकै धेरै देखिन्छ हाम्रो के अरे सुनको ग्राहकहरू भनौँ न।
उहाँ दिपेश भाइलाई चाहिँ म चिन्छु, यहाँको ओनर हुनुहुन्छ लामा ज्वेलर्सको। धेरै पहिला भेट भएको थियो उहाँसँग होइन। भाइ त यसो हेर्दाखेरि जेनजी जस्तो देखिन्छ। नमस्ते भाइ। हजुर, जेनजी नै पर्नुभयो?
नमस्ते दाइ। हजुर, जेनजी नै हो दाइ।
हजुरको शुभ नाम भाइ?
हजुर, मेरो शुभ नाम चाहिँ मिलन तामाङ।
ए, यसपालि भोट हाल्ने मौका पाउनुभयो कि भएन त?
पाइएन दाइ, तर हजुर।
तपाईँले चाहिँ कसलाई भोट हाल भनेर घरमा सल्लाह दिनुभयो त?
So for the revolution actually मैले चाहिँ आफ्नो मम्मी ड्याडीलाई भने, सो घन्टी महिनै हुनुपर्छ भनेर भनेको थिएँ। डिफ्रेन्ट पार्टीलाई दिँदा दिँदा अब कुनै पनि चेन्जेस नदेख्यो भएर एटलिस्ट अब नयाँ पार्टीलाई एउटा मौका दिउँ न भनेर सोच्नुभयो उहाँहरूले पनि।
यदि बालेन शाहजी रासपामा नआएको भए, घन्टीमुनि नआएको भए तपाईँहरू स्टिल घन्टीलाई नै सपोर्ट गर्नुहुन्थ्यो?
स्टिल पनि गर्थेँ। अब बालेन शाहजी चाहिँ उहाँ चाहिँ एकदम अलिकति एजुकेटेड इन्टेलेक्चुअल मान्छे हो। सो साथसाथै रास्वपामा जति पनि मेम्बरहरू छ उहाँहरू एकदम एजुकेटेड हुनुहुन्छ। जस्तै बालेन शाहजीको छुट्टै पार्टी अथवा रास्वपा पनि छुट्टै पार्टी भएको भए चाहिँ डिफ्रेन्ट हुन्थ्यो होला, तर एट the and चाहिँ एकदम इन्टेलेक्चुअल मान्छे छन् भन्ने कुरा चाहिँ हो।
बालेन शाहजीले फाल्टै पार्टी खोलेर अगाडि बढ्नु भएको भए पनि 2 महिनामा यतिकै भोट आउँथ्यो जस्तो लाग्छ होइन? के फाल्टै पार्टी खोल्नु भएको भए हुन्थ्यो जस्तो लाग्दैन तपाईँलाई?
त्यो पनि हुन सक्थ्यो, तर फेरि अब सबै अब एउटै पार्टीमा सबैको सोच एउटै हुन्छ भन्ने कुरा भएन। तर फेरि रास्वपामा चाहिँ प्रायः जस्तो अब हामीले देखेको चिनेको मान्छेहरू उहाँहरू अलरेडी सांसद भवनमा पुगिसक्नु भएको मान्छेहरू, उहाँको विचार हामीलाई थाहा भइसकेको मान्छेहरू हामीले चिनेको थियौँ। बालेन शाहजी पनि रास्वपामा जानुभएको कारणले चाहिँ म एकदमै खुसी छु त्यसमा चाहिँ।
अनि एज अ जेनजी होइन, अब तपाईँहरूको मागहरू त धेरै थियो होइन, अब सरकार बनेपछि फर्स्ट थिङ चाहिँ के गरोस् जस्तो लाग्छ अहिलेको यो नयाँ सरकारले?
हजुर हजुर। अब फर्स्ट थिङ भनेको त अलिकति देशमा देखिरहेको चाहिँ अलिकति अराजकताहरू नै हो, पहिलाको सिचुएसन हुन्छ। अब मोर इम्प्लोइमेन्ट होला, टुरिज्म अब क्यापेबिलिटी भएको देश, साथसाथै पछि डेभलप भइसकेपछि मोर टुरिज्म प्लेस होस् भन्ने चाहिँ मेरो चाहना एक्चुअली।
हजुर, घन्टीको विजयसँगै तपाईँलाई पनि धेरै धेरै बधाई छ हाम्रो जेनजी पुस्ताका भाइ।
ए हजुर, धेरै हजुर, धेरै धेरै धन्यवाद। सो यो चाहिँ घन्टीको मात्र नभएर यो पुरा जेनजीहरूको विजय भनेर म चाहिँ त्यो तर्फबाट सोच्दछु एक्चुअली। सो यो साथसाथै अब मेरो देशको विकास होस् भन्ने म त्यो पनि सोच्छु है।
हजुर, यहाँ कस्टमरहरू पनि निकै धेरै हुँदो रहेछ। एकजना कस्टमर दाईसँग रियाक्सन लिइहाल्नु पऱ्यो। दाई नमस्कार।
हजुर नमस्ते नमस्ते नमस्ते।
हजुर, आरामै हुनुहुन्छ?
हजुर आरामै।
यसो दुई चार शब्द राखिदिनुहुन्छ कि यो चुनावी रियाक्सन भ्लगमा?
ए भइहाल्छ नि।
दाई, हजुरको शुभ नाम?
हजुर मेरो उत्सव थापा।
ए हजुर, अहिले यहाँ युकेको कुन ठाउँमा बस्नुहुन्छ दाई?
म हेजमा बस्छु।
हजुर, त्यहाँ पनि ठुलो नेपाली बस्ती छ होला नि दाई होइन?
हजुर नेपाली बस्ती छ। हजुर हजुर।
अनि युकेबाट त हजारौँ मान्छे भोट हाल्नको लागि यसपालि नेपाल जानुभएको रहेछ होइन? तपाईँको ठाउँबाट पनि निकै जानुभयो होला, तपाईँ जानुभयो कि भएन?
यसपालि अलि भ्याइएन, योपालि अब म जान चाहिँ भ्याएन।
तपाईँ आफू जानु नभए पनि घरतिर त इन्स्ट्रक्सन दिनुभयो होला नि भोट हाल भनेर।
इन्स्ट्रक्सन चाहिँ होइन, अब आफ्नो लागेको चिज अब आफूलाई अलि योपालि अलिकति केही चेन्ज हुन्छ कि भनेर एउटा चेन्जको लागि भनेर चाहिँ घरमा यसो खबरदारी चाहिँ हामीले अलिकति अब गरेको थिएँ भनौँ न आफूले।
ए हो र दाइ? अनि विदेशमा बस्ने नेपालीहरूले त घरमा जबरजस्ती के अरे घन्टीमा हाल भोट नत्र भने म घरै आउँदिनँ भनेर धम्की दिए जस्तो छ त घरतिर होइन? यसो सुन्दाखेरि तपाईँको त त्यस्तो भएन?
धम्की भनेर चाहिँ होइन, एउटा उहाँहरूलाई एउटा सजेसन चाहिँ गर्यो, धम्की नै त होइन कि अब एउटा नयाँ मान्छे आउनुपर्छ, नयाँ चेन्ज हुनुपर्छ भनेर एउटा सजेसनको रूपमा चाहिँ।
भनेपछि तपाईँको घरबाट पनि घन्टीलाई नै भोट खसिया थियो।
हजुर हजुर, घन्टी नै भन्नु पर्यो।
हजुर, तपाईँ हर्क साम्पाङलाई कतिको फलो गर्नुहुन्छ?
ठिकै ठिकै, उहाँको काम राम्रो छ, उहाँले जुन गर्नुभएको काम धरानको लागि गर्नुभएको काम राम्रो छ। प्रतिपक्षी पनि अलिकति बलियो भएको राम्रो हो, किन खबरदारी गराउने मान्छे पनि त चाहियो।
तपाईँलाई पनि धेरै धेरै बधाई छ यो घन्टीको विजयसँगै तपाईँहरूले पनि विजय उत्सव मनाउनु होला हेजमा, युकेको सानो टाउन हेजमा घन्टी चाहिँ बोकेर जानु होला।
हस् हस् हस्, thank you, हस्, thank you, thank.
हुन्छ दाइ, thank you very much. हजुर, हाम्रो लामा ज्वेलर्सका ओनर भाइ दिपेश लामा भाइ मेरो अगाडि आइसक्नु भएको छ
हेलो श्याम दाई, नमस्ते। ल तपाईँको भ्लगमा फेरि आज बोल्ने मौका मिल्यो, thank you.
फेरि। Dipesh भाइ, अनि अल्डरसट त युकेको मिनी नेपाल भनेर चिनिन्छ होइन? यहाँबाट सयौँ मान्छेहरू नेपालमा भोट हाल्नको लागि गएका थिए। अनि यसो रिजल्ट हेर्दाखेरि त देश त घन्टीमय भइसकेछ होइन?
बस
अनि म्याक्सिमम् मान्छेले मेरो विचारमा घन्टी र माटोलाई भोट हाले जस्तो छ, किनभने माटो पनि राष्ट्रिय पार्टी बनिसक्यो होइन?
म चाहिँ जान पाइनँ अनफर्चुनेटली, तर सबैजना चाहिँ यहाँ कति आउने कस्टमरहरू चाहिँ हेर्दाखेरि उहाँहरू पनि अत्यन्तै उत्साहित अनि नेपालमा गएर चाहिँ भोट हाल्नुपर्छ भनेर मैले बुझेअनुसार कुनै 10जना 15जना 20जना फ्यामिलीहरू नै ग्रुपिङ गरेर पनि नेपालमा भोटै हाल्नको लागि मात्रै भनेर पनि उहाँहरू गएको देखेँ। एकदमै उत्सुकता चाहिँ सबैमा देखिएको थियो र फाइनली रिजल्ट पनि हाम्रो माझ आइसकेको छ। सो यस, भेरी ह्याप्पी। यो इलेक्सन चाहिँ एकदमै स्वाभाविकै रूपले सबैको चासोको विषय थियो, तर जुन यसको रिजल्ट आयो त्यो रिजल्टले चाहिँ मेरो विचारमा मोस्ट अफ the जो मान्छेहरू नेपाल भएन, अलिकति चेन्जेस आउनु पर्यो, पुरानोले गरेन नयाँ आउनु पर्यो, चेन्जेस ल्याउनु पर्यो भन्ने मान्छेहरूको लागि चाहिँ एकदमै खुसीको न्युज छ।
दिपेश भाइ, यो चुनाव सकिने बित्तिकै अहिले यो जेनजी आन्दोलन भदौ 23-24 को प्रतिवेदन रिपोर्ट पनि हातमा पारिसकेको छ, सुशीला कार्कीज्यूको हातमा थमाइसकेको छ। अहिलेको सरकारले के त्यसलाई कार्यान्वयन गर्छ जस्तो लाग्छ, कारवाही गर्छ जस्तो लाग्छ?
जुन हाम्रो सत्ता पक्षमा जो हुनुहुन्छ उहाँहरूले चाहिँ अब देश चलाउने क्रममा हरेक कुराको जिम्मेवारी लिन सक्नुपर्छ। जुन घटना घट्यो 23 र 24, अब त्यो चिजलाई रोक्न पनि सकिन्थ्यो। केही कमजोरी पक्कै पनि सत्ता पक्षबाट भएकै थियो र यो चाहिँ प्रपरली छानबिन गरेर चाहिँ दोषीको कारवाही त हुनैपर्छ।
तपाईँले कतिको सेलिब्रेसन गर्नुभयो त यहाँ?
एकदम एकदम रमाइलो यो चुनावी माहौल, यो 2-3 दिन अब यो चुनाव सकिएर बरु बोर हुन थाल्यो। यहाँ चाहिँ तपाईँको यो ठुलो स्क्रिन छ, हाम्रो स्क्रिनमा चाहिँ पक्का त्यो मत गणना हुने क्रममा सबै लाइभ आउँथ्यो।
ए हजुर,
अब एज अ कस्टमर हामी सबै पनि एक्साइटेड, ल 3 सिट, 5 सिट, 10 सिट, 20 सिट होइन, एक किसिमको एक्साइटमेन्ट थियो र एकदमै रमाइलो पनि भयो त्यो चुनावी माहौलले गर्दाखेरि।
यसो सुनको बारेमा पनि एक दुईवटा कुराहरू गरेर हाम्रो भ्युवर्सहरूलाई इन्फर्मेसन दिनु पऱ्यो। अहिले त यो निकै लडाइँ चलिरहेछ होइन, इरानको लडाइँ चलिरहेछ।
पक्कै
यो यस्तो लडाइँहरूले गर्दाखेरि कतिको असर गर्छ यो सुनको भाउमा भाइ?
डेफिनेटली यो अब अहिलेको यो अनिश्चितकालीन जुन वार्सहरूले गर्दाखेरि पनि सुनको भाउ बढेकै हो। एक वर्ष डेढ वर्षमा डबलै हुन्छ अरे, अब अहिलेको रेटको डबल हुन्छ भन्ने पनि न्युजहरू आइरहेको छ होइन।
अहिले कति छ भाइ तोलाको?
आज चाहिँ युकेमा चाहिँ 1560 पाउन्ड प्रति तोला रहेको छ।
ओहो, 1560।
हजुर,
इन्भेस्टमेन्टको हिसाबले कस्तो किसिमको सुनहरू किन्दा हुन्छ होला, यसो देखाइदिन सक्नुहुन्छ कि भाइ?
ए एकदम एकदम म हजुरलाई भनिहाल्छु। अब लगानी भन्ने बित्तिकै अब काँचो सुनमा लगानी गर्दा एकदमै राम्रो, तपाईँलाई ज्याला परेन, जर्तीहरू केही पनि परेन, जस्ट गोल्ड लिनुहुन्छ, पछि भाउ बढेको बेलामा गोल्ड बेच्न सक्नुहुन्छ। अब तपाईँले अरू एसेटहरूमा पनि इन्भेस्टमेन्ट त गर्न सक्नुहुन्छ, तर प्रपर्टीहरूमा कतिले गरिरहनु भएको छ, तर प्रपर्टी बेच्नलाई तपाईँको महिनौ दिन अथवा वर्षौँ लाग्ने नै सक्छ। स्क्रिनमा देख्न सक्नुहुन्छ आउन्सको बारहरू, 100 ग्राम्सको बारहरू, यो हजुर यो चाहिँ 100 ग्रामको बार्सहरू, यो चाहिँ जर्मनको, यो चाहिँ अब स्विजरल्यान्डको बार्सहरू छ, यो चाहिँ अस्ट्रेलियाको त्यो गोलो क्वाइन्सहरू चाहिँ तपाईँ यस्तो देख्न सक्नुहुन्छ स्क्रिनमा।
हजुर, ए यो 100 ग्रामको हो? हजुर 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 हजुर
त्यो बेरुवा बालाहरू औँठीहरू बनाएर पनि लाउनुहुन्छ। यो चाहिँ अब मेकिङ चार्जहरू पनि फ्री भएको कारणले गर्दा लगानी पनि गर्न मिल्यो, लगाउन पनि मिल्यो भन्ने हिसाबले बेरुवाहरू बालाहरू एकदम लाउने चलन पनि छ।
हजुर हजुर।
लामा ज्वेलर्स विगत लामो समयदेखि नै यहाँहरूको सेवा सुविधामा छौँ। हामी अल्डरसटमा छौँ, वेलिङटन टाउन सेन्टरभित्र छौँ। तपाईँलाई केही पऱ्यो भने चाहिँ हामीलाई सम्पर्क गर्नुहोला।
सुम्निमा ज्वेलरी, यहाँ चाहिँ अब हाम्रो माटोको डाई हार्ट फ्यान बहिनी हुनुहुन्थ्यो, अब आज हुनुहुन्छ कि हुनुहुन्न थाहा छैन, भित्र गएर म सोध्छु। ल बहिनीहरू नमस्ते।
हो नमस्कार दाइ हजुर, नमस्ते, आउनुहोस्।
नमस्ते। ओहो बहिनी, तपाईँसँग त धेरै पछि भेट भयो त होइन?
हजुर दाइ हजुर, आरामै हुनुहुन्छ हजुर?
हजुर एकदम। अनि अस्ति त यहाँ हाम्रो के अरे माटोको डाई हार्ट फ्यान जानुका बहिनी बसिराख्नु भएको थियो, अनि उहाँसँग यसो चुनावी रियाक्सन लिनु पर्यो भनेर छिरेको, आज त फेरि तपाईँसँग भेट भयो है।
हजुर। ए हजुर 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 दाइ हजुर,
तपाईँसँग पनि यसो भलाकुसारी गरिहाल्नुपर्छ होला हौ बहिनी।
भइहाल्छ नि दाजु हजुर।
बहिनी, अनि हाम्रो भ्युवर्सहरूको लागि यसो हजुरको परिचय दिनुहोस् न प्लिज।
नमस्कार, मेरो नाम चाहिँ मनिका राई हो। अहिले चाहिँ हामी तिनजना दिदीबहिनी मिलेर चाहिँ यो ओल्डरसटमा सानो सप खोलिरहेको छौँ। हाम्रो सपको नाम चाहिँ सुम्निमा ज्वेलरी एन्ड कलेक्सन हो।
अनि हाम्रो जानुका बहिनी त माटो फ्यान हुनुहुन्थ्यो, तपाईँ पनि माटो फ्यान नै हो?
हामीले पनि माटोलाई नै सपोर्ट गरे हो, किनभने अब अहिलेको सबैजना हामी जति पनि छौँ नि, हामीले चाहिँ श्रममा नै विश्वास गर्नुपर्छ होइन त। त्यही माथि अब हाम्रो हर्क साम्पाङज्यूले त यति धेरै राम्रो कामहरू गरिराख्नु भएको छ। जति कति मान्छेहरूले चाहिँ अब जस बोली मात्र राखेको छ भने उहाँले चाहिँ आफ्नो एक्सनमा पनि देखाइराख्नु भएको छ नि त सबै कुरा। अब मान्छे हो, मान्छेमा तलमाथि त हुन्छ, कोही पनि 100% त हुँदैन, उहाँको पनि आफ्नै केही कमी कमजोरी त हुनसक्छ।
मनिका बहिनी, अनि अहिले नेपाल त घन्टीमय भएको छ होइन चुनावी रिजल्टले गर्दाखेरि, के छ त्यसमा तपाईँको भ्यू?
त्यसमा पनि म त खुसी नै छु, किनभने हामीले त नयाँ चेन्ज खोजेकै थियौँ नि त सबैजनाले होइन। अब पुरानो जति पनि हाम्रो जुन सिस्टमहरू रहिरहेको थियो त्यसले चाहिँ हाम्रो एक्सपेक्टेसन अनुसार केही पनि गरेको थिएन नि त। त्यही भएर हामी सबैजनाले नै एउटा चेन्ज होस् भनेर एक्सपेक्ट गरेकै हो। माटो आउनुभयो, यता घन्टी आउनुभयो, घन्टीले नै सबै अहिले गरिराख्नु भएको छ। हामी बालेन शाहको त विरोधी कहिले पनि होइन नि त, हामीले त जहिले पनि सपोर्ट गरिरह। उहाँले झापामा गएर जित्नुभयो होइन, अझ खुल्ला च्यालेन्जै दिनुभयो एकदमै राम्रो राम्रो नेताहरूलाई होइन, जस पुरानो एकदमै अब नाम त नतोकौँ होइन, धेरै च्यालेन्जै गर्नुभएको, च्यालेन्ज गरेर नि जित्नुभयो।
हो हो, हजुर हजुर,
यसमा एकदमै खुसी लागेको छ, राम्रो लागेको छ, किनभने हामीले चेन्ज चाहेको थियौँ, चेन्ज भयो। अब यसको रिजल्ट त हेर्न बाँकी नै छ, यो त जम्मा बिगिनिङ त हो नि यो सबै होइन।
हो हो। बहिनी, अनि चुनाव अगाडि हर्कजीले त 164 सिट ल्याएर प्रधानमन्त्री हुन्छु भन्नुभएको थियो होइन, सबै माटोका फ्यानहरू, अनि युकेबाट कतिपय बस्ती त माटोमै नै थियो, युकेको बस्तीहरू पनि दिनरात लागि पर्नु भएको थियो।
तर त्यस्तो चुनावी परिणाम त देखिएन।
त एउटा कुरा चाहिँ यस्तो हो, मान्छे कोही पनि अब जस्तै युद्धमा जाँदाखेरि होइन, फाइट गर्नु जाँदाखेरि हार्छु भनेर त कोही पनि जाँदैन नि त।
हो हो हो।
अनि त्यसको लागि चाहिँ अर्को कुरा चाहिँ के भन्दाखेरि मेरो ब्याक सपोर्टरलाई चाहिँ अझ उनीहरूलाई चाहिँ अलिकति एनर्जी मोटिभेट गर्नलाई, उनीहरूलाई एनर्जी दिनको लागि त त्यो त गर्नै पर्यो नि त। जित्छु नै भनेर जाने हो र सपोर्टरहरूलाई पनि हामी त जितिन्छ है भनेर जाने हो नि त। यो यति यति छोटो महिनामा पनि यति धेरै मत लिएर होइन आफ्नो एउटा राष्ट्रिय पार्टी बनाउनु भयो नि त, यो पनि ठुलो एचिभमेन्ट हो कि उहाँको लागि। एटलिस्ट उहाँ त अब सांसदमा पुग्नुभयो, उहाँले आफ्नो कुराहरू राख्न सक्नुहुन्छ।
अनि पूर्वतिर आशा गरे अनुसार भोट आएन भन्ने गुनासो छ सबैको होइन, त्यो खास के होला, त्यो सत्य हो कि होइन?
अब एउटा कुरा चाहिँ कस्तो भनेदेखि हामी सबैजनाको मन त पढ्न सकिँदैन नि त होइन। अनि अर्को कुरा चाहिँ के छ भने ट्रेडिसनल लहरू पनि छ कि कति कुरामा चाहिँ जसलाई हामी चेन्ज पनि गर्न सकिँदैन। अब जस्तै म सपोजको लागि मेरै कुरा गरौँ, म यहाँ छु, मैले जुन पार्टीलाई सपोर्ट गरिरहेछु नि, त्यो भनेको चाहिँ कस्तो भने मैले सपोर्ट त गरेँ तर मैले भोट त हालिनँ नि त। त्यस्तै उहाँहरूको पनि अब सपोर्टर त कति हुनुहुन्छ तर सबैजना बाहिर हुनुहुन्छ क्या। म जस्तै अब युके, युएस होइन, बाहिर धेरै हुनुहुन्छ, उहाँहरूले अब भोट हाल्न पाउनु भएन।
अनि अर्कजीले छिनछिनमा पोस्ट गर्नुहुन्थ्यो होइन, त्यसबाट फाइदा बेफाइदा के भएको जस्तो लाग्छ तपाईँलाई श्रम संस्कृति पार्टीलाई?
मलाई चाहिँ के भने उहाँको पनि यो एउटा रणनीति पनि हुनसक्छ है, किनभने सब अहिले त जति पनि पब्लिसिटीमा पनि धेरै कुरा डिपेन्ड गर्छ नि त। ल है हामी पनि छौँ, हाम्रो लागि पनि गर्नुहोस् है भनेर एउटा जस देखाउनको लागि पनि गर्नुभएको होला। र यसले मलाई लाग्छ अब कतिसम्म फाइदा गर्यो गरेन त्यो त अब उहाँले आफूले नै मनन पनि गर्नुभयो होला होइन, मनन गर्दै पनि जानुहुन्छ होला।
अनि यो रिजल्ट हेर्दा कस्तो लाग्छ तपाईँलाई?
तर मलाई चाहिँ रिजल्ट हेर्दाखेरि चाहिँ के लाग्यो भनेदेखि अब नेपालमा पुरानो त्यति धेरै धेरै अब जग गाडेर बस्नुभएको जुन पोलिटिकल पार्टीहरू छ नि, हो त्यो उहाँहरू हुनुहुँदा पनि अब 3-4 लाख भोट ल्याउनु भनेको चाहिँ राम्रो राम्रो कुरा नै लाग्छ है मलाई चाहिँ पर्सनली।
बहिनी, अब 5 वर्षसम्म त ढुक्कले शासन गर्न पाउने भयो होइन घन्टीले।
हजुर,
यो अहिलेको घन्टी सरकारले फर्स्ट थिङ चाहिँ के गरोस् जस्तो लाग्छ तपाईँलाई नेपालमा?
सबै नेपालीहरूको चाहिँ एउटै चाहना के हुन्छ भने नेपाल रहोस्, हामी नेपाली हुन पाऊँ। मेन गरी भनेको त एजुकेसन र हेल्थ हो के। आफ्नो ठाउँ छोडेर कसलाई बाहिर बस्न मन लाग्छ? लाग्दैन नि त। मान्छेले चाहिँ ए नेपाल घुम्न जान पाए पनि हुन्थ्यो भन्ने खालको मान्छेलाई त्यो होस् होइन।
बहिनी दुई चार शब्द राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हजुर, बहिनीको सपमा छिरिहालियो, यहाँ निकै ह्यान्डमेड सामानहरू पाइन्छ होइन, यसो नयाँ केही आएको छ यो समरको लागि चलेको आइटमहरू छ, यसो देखाइदिनुहुन्छ कि हाम्रो भ्युवर्सहरूलाई?
यो चाहिँ हाम्रो मदर्स डे आउँदैछ नि त 15 मार्चमा।
ए हजुर
अब यसको लागि चाहिँ यो कम्बो प्याकहरू के आमाहरूको लागि स्पेसल यो रेडी गरेका छौँ है दाइ हजुर।
हजुर, ए ए ए हजुर, कहिले पो मदर्स डे बहिनी?
अनि मदर्स डे 15 मार्चमा रहेछ दाइ हजुर युकेमा, त्यही भएर यसको लागि चाहिँ यो तयारी छ है।
ए ए हजुर हजुर हजुर,
यो चाहिँ चकटी भन्दाखेरि पनि यसलाई चाहिँ हामीले डाइनिङ टेबल र किचनमा युज गर्छौँ होइन।
ए
यो चाहिँ एकदमै राम्रो के, यस्तो हेर्नु न यसको फिनिसिङ।
टेबल म्याट, खानेकुरा राख्न मिल्यो।
हजुर टेबल म्याट हो यो चाहिँ खानेकुराहरू राख्नको लागि। अनि प्लस कस्तो किचनमा पनि हजुरले युज गर्न मिल्छ कि, किनभने तातो भाँडाहरू चाहिँ त्यतिकै टेबलमा राख्नु भन्दाखेरि यसमा राख्नु चाहिँ बेटर हुन्छ नि त।
हो हजुर,
अनि त्यही भएर यो चाहिँ एकदमै राम्रो यस्तोहरू आएको छ। अनि यो चाहिँ सिमिलर छ, मैले किन हेर्नुहोस् त यो सिमिलर देखिन्छ नि भन्नुहुन्छ है।
हो हो, चकटी जस्तै देखिन्छ।
यो चाहिँ चकटी नै हो कि, प्योर तपाईँको मकैको खोस्टाले बनिएको हो कि। उहिले उहिले पनि भनेको छ यस्तो चकटीहरू चाहिँ मकैको खोस्टाले बनायो भनेदेखि चाहिँ किरा नलाग्ने, ड्युरेबल अनि एकदमै राम्रो हुन्छ भन्नुहुन्छ।
ए हजुर हजुर
यो चाहिँ ढुटिँदैन पनि अरे कि, परालहरूको चाहिँ अलिक ढुटेर चाहिँ डस्टी हुन्छ।
हजुर,
समरमा चाहिँ टक्कै यसमा घाममा बस्ने अनि त्यसपछि सुन्तला बदामहरू खानु कति रमाइलो हुन्छ होइन, पुरै आफू वहीँ पुगिन्छ कि गाउँमै।
हो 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 हजुर
अनि त्यस्तै अब अहिले हामी चाहिँ यस्तो डोको यो छ नि डालोहरू एकदमै चलेको छ अहिले फलफुल राख्नको लागि होइन हजुर किचनमा।
हजुर, ए किचनमा होइन?
अनि त्यस्तै यसमा चाहिँ जे पनि स्टोरेजको लागि नि, इभन कतिजनाले चाहिँ मेकअपको आइटम्सहरू पनि राख्नुहुन्छ कि, त्यही भएर चाहिँ मल्टिपर्पज डालो यो नाङ्लोहरू हुन्छ नि एकदम म्याक्सिमम् सेल गर्छौँ।
ए ए हजुर हजुर
र अहिले जो कोहीले पनि खोजिराख्नु भएको हुन्छ कि नाङ्लो छ डालो छ भनेर।
हजुर हजुर,
अब यो चाहिँ कस्तो हुँदो रहेछ नि, हजुरलाई देख्नु पनि भएको होला, कति त अहिले प्लास्टिकको नाङ्लोहरू पनि आउँछ नि त होइन, त्यसमा चाहिँ हुँदैन रहेछ कि।
हो हजुर,
जस्तै अब यसमा हामी चाल्छौँ यस्तो गर्छौँ नि, त्यो चाहिँ प्लास्टिककोमा आउँदैन रहेछ कि, त्यो मजाले नहुँदो रहेछ।
ए ए ए हजुर हजुर।
त्यही भएर चाहिँ मान्छेहरूले चाहिँ यो नाङ्लो सबैजनाले जति पनि युज गर्नुहुन्छ नि उहाँहरूले चाहिँ बाँसको नाङ्लै खोज्नुहुन्छ।
बहिनी, अनि भ्युवर्सहरूले अनलाइनमा पनि तपाईँहरूलाई कन्ट्याक्ट गरेर किन्न सक्नुहुन्छ?
अफकोर्स त्यो त भइहाल्छ नि दाइ हजुर, अहिले यस्तो टेक्नोलोजीको जमाना छ होइन, सबैजना के फिजिकल्ली त आउन सक्नुहुन्न। अनि त्यही भएर हामीले चाहिँ धेरैभन्दा धेरै सर्भिस चाहिँ अनलाइनकै थ्रुबाट गर्छौँ। उहाँहरू फिजिकली यहाँ आइराख्नु पर्दैन, उहाँहरूले चाहिँ कल गर्नु भएर अथवा वाट्सएपमा, इन्स्टामा, फेसबुक, टिकटक होइन, जता पनि हामीलाई कन्ट्याक्ट गर्नुहुन्छ र उहाँहरूले हामीले चाहिँ भिडियो कल गरेर नै सामानहरू यस्तो यस्तो छ भनेर उहाँहरूले सेलेक्ट गर्नुहुन्छ र हामी पोस्ट गरिदिन्छौँ कि यो अल ओभर the UK.
ल हजुर, यहाँले देखिहाल्नुभयो, सुनिहाल्नुभयो इलेक्सन रियाक्सन। मलाई लाग्छ नेपाली जनताहरू पचासौँ वर्षदेखि फ्रस्ट्रेटेड भएर यसपालि नयाँलाई चेन्जेसको लागि जसरी भोट हाल्नुभयो, देशलाई घन्टीमय बनाउनु भयो, त्यसको लागि हामी विदेशमा बस्ने सम्पूर्ण नेपालीहरूले उहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिनै पर्ने हुन्छ। त्यति मात्र होइन, प्रतिपक्षमा हर्क साम्पाङ जस्तो खबरदारी गर्ने मान्छेलाई पठाएर त झन् अबको 5 वर्षमा सबैले देश विकास मात्रै गर्नेछ, भ्रष्टाचारको भ पनि मुखमा लिँदैन भन्ने हामीलाई पक्का विश्वास छ। तपाईँलाई के लाग्छ, यसपालि नेपाली जनताले चुपचाप घन्टी छाप भ्रष्टाचार गरिस् भने हर्क साम्पाङको सांसद भवनभित्रै भेट्छस् लात भनेर जुन तरिकाले भोट गर्नुभएको छ त्यो ठिक कि बेठिक प्लिज तल कमेन्ट गर्नुहोला। यो भिडियो हेरिदिनु भएको तपाईँलाई धेरै धेरै धन्यवाद। आगामीका दिनहरूमा यस्तै मनोरञ्जनपूर्ण र इन्फर्मेटिभ भिडियो लिएर तपाईँ समक्ष आउने नै छु। हजुरको दिन शुभ रहोस्। I hope to see you on next video. हस्।